स्वागत छ। हामी आज एउटा अर्को विषय थप्दैछौँ कार्यक्रममा। राम्रा कुराहरू थप्ने क्रम जारी छ, अझ राम्रो बनाउन सकौँ, हाम्रो यो मूल मर्म रहेको छ। नेपालीमा एउटा विशेष पुस्तक रहेको छ गुणरत्नमाला। गुणै गुणहरूको रत्नहरूको समुच्चय माला हो। यो सङ्कलनकर्ता प्रस्तुतकर्ता ज्योतिष पण्डित टुकनाथ भुसाल भनेर लेख्नु भएको छ। र यो गुणरत्नमाला हामी सानो हुँदाखेरि हाम्रो आफ्नो इतिहास सुनाउँछौँ। सानो हुँदाखेरि हजुरआमाले भन्नुहुन्थ्यो र हामीलाई थाहा थियो हजुरआमा लेख्न पढ्न जान्नुहुन्न थियो, तर गुणरत्नमालाका श्लोकहरू भन्नुहुन्थ्यो, बेला बेलामा भन्नुहुन्थ्यो। त्यो भन्दै जाँदा राम्रा राम्रा कुराहरू भन्नुहुँदो रहेछ, धेरै राम्रा कुराहरू भन्नुहुँदो रहेछ। त्यसर्थमा हामीले यो पनि राम्रो कुरा हो, राम्रो कुरा हाम्रो कुरा बनाउन सकौँ, हाम्रो गुरुदृष्टिको कुरा बनाउन सकौँ र तपाईँलाई पनि केही बताउन सकौँ भन्ने जमर्कोले सानोमा यस्तै 7-8 वर्षदेखि सुन्दै आएको 10-12 वर्षसम्म सुन्न पायौँ हामीले हजुरआमाले भनेको कुरा। त्यो गुणरत्नमालाको कुरा अहिले पछिल्लो समयमा काम दिने कुरा रहेछ। यस अर्थमा हामीले कार्यक्रममा समावेश गर्ने कोसिस गर्दैछौँ। हजुरआमा भन्नुहुन्थ्यो र यहाँनिर लेखिएको छ, अघिदेखि बाँचेका कोही पनि छैनन्, स्त्रीपुत्र नाता गोता साथ जाने हैनन्, दौलत कमाएको खान सकिँदैन, मरेपछि साथ जाँदा कहीँ देखिँदैन। यो चाहिँ पहिलादेखि बाँचेका मान्छे कोही पनि देखिँदैनन्, मरेर गए, कति गए कति गए। हामीले कुराकानी जोड्यौँ। हजुरआमा पहिले बित्नुभयो, विक्रमसम्म 2048 सालमा बित्नुभयो होइन। उहाँले बताएका राम्रा कुराहरू आज सुरु दिन भएका कारणले गर्दा यी कुराकानी जोड्दैछौँ। आगामी दिनमा हामी विशेष विशेष राम्रा राम्रा कुराहरू जोड्दै अगाडि जानेछौँ। स्त्री पुत्र नाता गोता आफन्त इष्टमित्र सबै छोडेर जानुपर्छ, मरेर जानुपर्छ। हामीले जति कमाउँछौँ ती सबै कुरा खाएर पनि सक्दैनौँ, लाएर पनि सक्दैनौँ। मरेपछि साथ लिएर केही चिज लिएर जाने होइन। त्यसर्थमा कुत्सित ढङ्गमा के के न गर्छु म भनेर नराम्रो ढङ्गमा चोरेर ठगेर कमाउनु नपरोस्। हे भगवान, खान पाइयोस्, लाउन पाइयोस्, राम्रो काम गर्न पाइयोस्, यो चिन्तन मनन राख्न सकियोस् भनेर ज्योतिष पण्डित टुकनाथ भुसालज्यू सङ्कलन गरेर यसरी नेपालीमा उल्था गरेर भन्नुहुन्छ। अघिदेखि बाँचेका कोही पनि छैनन्, स्त्रीपुत्र नाता गोता साथ जाने हैनन्, दौलत कमाएको खान सकिँदैन, मरेपछि साथ जाँदा कहीँ देखिँदैन। आजलाई हामीले यो खण्डको यो कुराकानी नयाँ सुरुवात गर्यौं। यो खण्ड तपाईलाई कस्तो लाग्छ, यसलाई कति हामी अगाडि बढाउँ, यस्ता यस्ता कुराहरू केही केही जोड्ने जमर्को गरेका छौँ। यति कुराकानी राख्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कस्तो लाग्छ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामीसँग धेरै फोन आइरहेका हुन्छन्, गर्दै गर्नुहोला, एकपटक एकपटक उठेन लागेन भनेर नपर्खनुहोला, किन धेरै साथीहरूले फोन गरेपछि धेरै व्यस्त हुन्छ। त्यो व्यस्ततालाई हामीले व्यवस्थापन गर्छौँ, अस्तव्यस्त हुन दिँदैनौँ। त्यसर्थमा हामी तपाईँलाई पालोमा राख्छौँ र क्रमैसँगले तपाईँसँग हामी कुराकानीमा जोडिन्छौँ। यो कुरा रहेको छ। त्यही नम्बर हो 9841395073। यो नम्बरमा टेलिफोन गरेर समय मिलाएर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। फेसबुकमा, युट्युबमा कमेन्टमा अथवा इनबक्स मेसेजमा आउनुभयो भने, सेयर गरिदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने, ओहो हाम्रा लागि तपाईँले यत्रो गरिदिनु भयो, हामीले केही न केही त तपाईँका लागि गर्नै पर्छ। हामी अझ बढी नजिक रहेर कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।